नेसनल रिपब्लिक नेपाल ऐतिहासिक घोषणा सभा 2082 वैशाख 27 पाल्पा टुँडिखेल। सबै प्रदेश, जिल्ला, पालिकाको पार्टी केन्द्रीय पदाधिकारीहरू, प्रदेश प्रमुख, सदस्य, प्रतिनिधिहरू, सम्पूर्ण आबद्ध कार्यकर्ताहरू सबै पाल्पाको टुँडिखेलमा भेला भई 12:30 र्याली सुरु गरी सुन्दर नगरी पाल्पा बजारमा ब्यानर, झण्डा, बाजागाजा, सांस्कृतिक झाँकीहरू सहित बजार परिक्रमा गरी पुनः टुँडिखेलमा पुगी घोषणा सभा गरिएको थियो। प्रमुख अतिथि पार्टीका अध्यक्ष डाक्टर थमन बुढा मगर र सम्पूर्ण अतिथिको साथ स्वर्गीय डाक्टर गोपाल गुरुङको तस्बिरमा माल्यार्पण र 5वटा दीप प्रज्वलन गरी कार्यक्रम समुद्घाटन गरिएको थियो। प्रमुख अतिथि मगरले यो देश बर्बादीमा पुर्याउन काङ्ग्रेस एमालेको ठूलो हात रहेको र आफ्नो स्वार्थ र सत्ता प्राप्ति तथा आफ्ना नातागोता र पार्टीका कार्यकर्ता बाहेक अरू नागरिकहरूलाई यिनीहरूले चिन्दैनन्, जसले गर्दा विश्वको सुन्दर राष्ट्र आज कंगाल भयो, अरू देशप्रति दिन प्रतिदिन परनिर्भर हुँदैछ। आज देश दलाल, भ्रष्टाचारी, गरिबी र न्याय मरेको देशमा परिणत हुँदैछ। यहाँको गुरुङ, मगर, तामाङ, नेवार, राई, लिम्बू, थारू आदि सच्चा भूमिपुत्र 80% मूलवासीहरूलाई दबाउन 2045 सालको एमालेको पाँचौं महाधिवेशनबाट जनजाति लेख्ने भनी 2063 को गणतन्त्रको संविधानको धारा 84 उपधारा 4 मा आफ्नो संविधानमा कोटा सुरक्षा गर्न ब्राह्मण, क्षेत्री, खस भनेर लेख्ने भनी वास्तविक मूलवासीहरूलाई जनावरको दर्जा दिई राखिएको छ। हाम्रो मूल लडाईँ भनेको नै मूलवासी भूमिपुत्रहरूलाई चेतना जगाई तिनीहरू विरुद्ध लडेर संविधानमा नै मूलवासी लेखाई असली लोकतन्त्र ल्याउनु हो, अनि मात्र यो देशले काँचुली फेरिनेछ भन्ने अभिव्यक्ति राख्नु भएको थियो।
अब नेपालको सम्पूर्ण समुदायको न्यायको निम्ति, सम्पूर्ण अस्तित्वको लागि हामी भनिरहेका छौँ, खस आर्य लेख्नुहोस्, खस आर्य भन्नाले ब्राह्मण क्षेत्री ठकुरी दशनामी लेख्नुहोस्, नलेख्नुहोस् हामी भन्या होइन। हामी समान अस्तित्व, समान अधिकारको लागि हामी लडिरहेका छौँ। खस आर्य भन्नाले ब्राह्मण क्षेत्री ठकुरी दशनामी लेख्दै गर्दा तलपट्टि लेख्नुपर्ने छ मूलवासी मङ्गोल भन्नाले मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, थारू, थकाली भनेर लेखिनुपर्छ। तब मात्रै बल्ल त्यो सर्वमान, सर्वे सर्व अथवा समान संविधान बन्छ। तब मात्रै बल्ल त्यो सबैको संविधान बन्छ। त्यो सबैको संविधानले मात्रै बल्ल नेपाललाई न्याय दिन्छ, नेपाललाई अखण्डताको कुरा दिन्छ, नेपाललाई सार्वभौम सत्ता सम्पन्न जनताको शासनको रूपमा अधिकार दिलाउँछ। तर आज उनीहरूले मुखले भन्छ अखण्डता, है, विभिन्न किसिमको विभाजनको कुरा, तर संविधानमा नै विभाजनको कुराहरू छ। त्यसकारणले धेरै कुराहरू छ, त्यतातिर म त्यता गएन। म एउटा जानकारी, एउटा घोषणा मार्फत मात्रै थोरै कुराहरू चाहिँ ल्याएको अवस्था हो। तर यो देशका मूलवासीहरू 467 वर्षदेखि देशविहीन भएको छ आफ्नै देशमा। विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन गोर्खा लिग्लीकोटका दलसुर घले मगरलाई काटे दरवेशाह, गणेश पाण्डे र नारायण अर्यालले, जुन आजभन्दा 467 वर्ष अगाडि काटेर मारेर हाम्रो देश खोसेको हो, त्यो समयदेखि नै आज एकल नस्लीय आर्य शासन चलिरहेको छ। दरवेश शाहले जब विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन, आज हामी विक्रम सम्वत 2082 साल वैशाख महिनाको 27 गतेका दिन छौँ, तर हाम्रो देश खोसिएको, यो माटो खोसिएको, अधिकार खोसिएको, भाषा, धर्म, संस्कार, संस्कृतिहरू खोसिएको, सम्पूर्ण कुरा खोसिएको दिन भनेको विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन थियो। त्यो आर्य शासकहरूले अथवा आर्य समुदायहरूको पुर्खाहरूले खोसिएको हो। त्यो मध्ये दरवेश शाह, गणेश पाण्डे र नारायण अर्याल। दरवेश शाह जब घले लिग्लीकोटको राजा बने, त्यसैको दरवेश शाहकै सन्तानहरू पृथ्वीनारायण शाह सन् 1743 उनले पनि गोर्खाको राजा भएपछि मगर र गुरुङलाई अर्थात् मूलवासीलाई प्रयोग गर्यो। मगर पल्टन कालीबहादुर के अरे गोरखबहादुर पल्टन, गुरुङ पल्टन, कालीबहादुर पल्टनलाई प्रयोग गरेर नेपाल उनले एकीकरणको अभियान सुरु गरेको थियो। यदि त्यति बेला मूलवासी मगर गुरुङहरूले साथ नदिएको थियो भने पृथ्वीनारायण शाह नेपालको राजा हुँदैन थियो। जब उनले राजा भए त मूलवासीलाई धोका दिए, 31,000 पान्ना लिपि इतिहासहरू जलाइदियो। सत्तामा पुगेपछि भाषा बोल्नेलाई जिब्रो काट्यो, लेख्नेहरूलाई हात काटिदियो। तसर्थ आज धेरै मूलवासीहरूले आफ्नो मातृभाषा छोडेका छन्, बोल्नेहरूले पनि लेख्न छाडिसकेको एउटा अवस्थाहरू छ। त्यसकारणले यहाँनिर धोकापूर्ण कुरा छ। पृथ्वीनारायण शाह पनि आर्य नै थिए, दरवेश शाह पनि आर्य नै थिए, जङ्गबहादुर राणा पनि आर्य नै थिए, राजा महेन्द्र पनि आर्य नै थिए, राजा वीरेन्द्र पनि आर्य नै थिए, ज्ञानेन्द्र पनि आर्य नै थिए, केपी शर्मा ओली पनि आर्य नै हो, रामचन्द्र पौडेल पनि आर्य नै हो, प्रचण्ड शेरबहादुर पनि आर्य नै हो, माधव नेपाल पनि आर्य नै हो, रवि लामिछाने पनि आर्य नै हो। हेर्नुहोस्, 467 वर्षदेखि नेपालमा आर्य शासन चलिरहेको छ। अनि यिनले भनिरहेका छन् लोकतन्त्र फेल भयो। लोकतन्त्र भनेको जनताको शासन, बहुसंख्यक नागरिकहरूको शासन। यो नेपालमा बहुसंख्यक नागरिक को भन्दा मूलवासी हो। मङ्गोलवाद दर्शनको तर्फबाट हेर्ने हो भने आर्यहरू 20%, मूलवासीहरू 80%। ब्राह्मणवाद दर्शनकै तर्फबाट हेर्ने हो भने पनि ब्राह्मण आर्यहरू जम्मा 31%, अर्थात् खस आर्य 31% हो। ब्राह्मणवाद दर्शनबाट हेर्दा पनि आर्य 31% हो, खस आर्य, बाँकी 69% यो देशका मूलवासी नै हो। मङ्गोलवाद दर्शनतर्फबाट हेर्दा पनि के देखिन्छ? 80% हामी मूलवासी, 20% मात्रै खस आर्य हो। अर्थात् अब आर्य शासन आज लोकतन्त्र बहुसंख्यकको बहुसंख्यक अथवा बहुमत जनताको शासन कहाँ चल्यो? यहाँ यो अर्थले बुझिन्छ कि यहाँ अल्पसंख्यक आर्यको शासन चलिरहेको छ, असली लोकतन्त्र आएको छैन, यसै अर्थमा आएको छैन। बहुसंख्यक मूलवासीहरू सत्तामा नपुगुन्जेलसम्म यहाँ असली लोकतन्त्र आएको मानिँदैन। असली लोकतन्त्र नआउँदासम्म असली लोकतन्त्र आएकै छैन, तर फेरि कहाँबाट लोकतन्त्र फेल भयो? र यिनीहरूले त आज राष्ट्रव्यापी रूपमा फेरि भ्रम पैदा गरिरहेको छ, लोकतन्त्र फेल भयो, लोकतन्त्र फेल भयो भनिरहेको छ। त्यो फटाहरू हो तिनीहरू। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने लोकतन्त्र फेल भएको होइन, यहाँ आर्यतन्त्र फेल भइरहेको छ। शाहवंशी आर्य शासन फेल भयो, राणा शासन आर्य शासन फेल भयो, पञ्चायत पनि आर्य शासन त्यो फेल भयो, बहुदल पनि आर्य शासन त्यो फेल भयो। अब लोकतन्त्रको नाममा आएको आर्य शासन पनि अब फेल हुने अन्तिम घडीमा छ। यो अन्तिम दियो मात्रै बलिरहेको हो। त्यस कारणले गर्दा बहुसंख्यक मूलवासी मात्र होइन, यो देशलाई माया गर्ने सम्पूर्ण नागरिकहरू अब हामी एक भएर अगाडि बढ्नुपर्छ। बहुसंख्यक मूलवासीहरूलाई जगाउन, जाग्न, चेतनशील हुन जरुरी छ। किनभने नेपालको बहुसंख्यक समुदायहरू भनेको नेपालको बहुसंख्यक 80% अङ्ग हो। नेपालको अङ्ग अर्थात् एउटा व्यक्तिको आधा अङ्ग प्यारालाइसिस भइसकेपछि सिङ्गो शरीर नै प्यारालाइसिस हुन्छ, काम गर्न सक्दैन। नेपालको बहुसंख्यक मूलवासीलाई संविधानमा नै हटाएपछि यो देशले प्रगति कहाँबाट गर्छ?
कार्यक्रममा सबै केन्द्रीय पदाधिकारीहरू मञ्चको अग्रपंक्तिमा छाती फुलाएर उठी हातहरू चुल्ठो पारी उठाएर एकताबद्ध कार्यक्रम घोषणा गरेका थिए भने नेवार समुदायको लाखे नाच, घोडा नृत्य, मगर गुरुङको नाच, मौलिक नाच, सोरठी नाच आदि आकर्षक प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा विभिन्न अतिथि वर्गहरूले मूलवासीहरूलाई शोषण, दमन, अन्याय, अत्याचार गरी यिनीहरूमाथि शोषण गरेको ब्राह्मणवादी नीतिको विरुद्धमा मन्तव्य राखेका थिए।
आज ब्राह्मणवादी नीतिलाई अँगालेर त्यो एउटा शक्तिको राजनीतिमा लिप्त भएका हाम्रो समुदायहरूको कारणले गर्दाखेरि आज यो देशको मूलवासीहरूले अनागरिक भएर जिउन बाध्य भएको छ। हो, यहाँनिर अति हिन्दू जातिवादी झुन्डहरूले यो देशलाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, यो देशमा राजा फिर्ता गर्नुपर्छ भनेर चाहिँ विभिन्न उद्दण्ड हरकतहरू, लुटपाटहरू गर्दै गर्दाखेरि समाज भड्कियो भन्ने निस्केनन्। जातीय सद्भावना, धार्मिक सद्भावना भड्किएन अरे। तर हामीले यो देशमा सामन्तवादी ब्राह्मणवादको अन्त्य गर भनेर नारा लाउँदै गर्दाखेरि यहाँ धेरै व्यक्तिहरूलाई चित्त नमोज्नु भनेको नै ब्राह्मणवाद हो। के हामीले आफ्नो अधिकारको लागि, आफ्नो अस्तित्वको लागि यो देशको मूलवासीहरूले हाम्रो अस्तित्व स्थापना गर्नुपर्छ भन्दाखेरि के हाम्रो आवाज चुप लगाउनु पर्ने, हाम्रो मुखमा पट्टी बाँध्नु पर्ने? यो खालको संयन्त्र नै ब्राह्मणवाद हो। एउटा सरकारी कार्यालयमा हामी सेवकराई भएर जाँदै गर्दाखेरि हामीलाई तलदेखि माथिसम्म हेरेर यो भएन र त्यो भएन भनेर कुर्सीमा उपरखुट्टे लगाएर कुर्सी हल्लाउँदै अनि फेरि गाउँपालिकाको हाकिमलाई गएर साइन गराएर ल्याउनुहोस् भनेर परराष्ट्र मन्त्रालयले गाउँ फड्काउनु नै ब्राह्मणवाद नीति हो। यो आजको मात्रैको समस्या होइन, हाम्रो बाउबाजे पुर्खादेखि नै आजको दिनसम्म यो समस्या भोगिराखेका छौँ। हाम्रो बाउबाजेहरूलाई पढ्न दिएन, अध्ययन गर्न दिएन, धन आर्जन गर्न दिएन, ज्ञान आर्जन गर्न दिएन, राजनीतिक कुरा छलफल गर्ने अधिकार दिएन। ए हजुर तपाईँले भनेकै हो हजुर, हामी मतवाली हो, हामी जनजाति हो, हामी आदिवासी हो भनेर चाहिँ उनको नम नम गरिदिएदेखि चाहिँ मालिक खुसी हुने रे। तर यो देशको हामी मूलवासी हो, इन्डिजिनियसको अर्थ मूलवासी हो, ताकि आदिवासी जनजाति होइन खस भाषामा भनेर हामीले भन्दै गर्दाखेरि अब यो भोटेहरू जागेछ भनेर चाहिँ हामीलाई निन्दा गर्छन्। उनले जे जे भने त्यही कुरा स्वीकार्यो भने हो ठिक भन्यो, ठिक हो बाबु भनेर चाहिँ स्याबासी दिने गर्छ। अनि मक्ख परेर कान्छाराम तामाङहरू अनि शेरधन राईहरू अनि त्यस पछाडि पृथ्वी सुब्बा गुरुङहरूले त्यहीँनिर बसेर आदिवासी र जनजाति भन्दै हाम्रो समुदायलाई आँखामा छारो हालिराखेको छ आजसम्म,
जसको ज्वलन्त उदाहरण कुलमान राई र कान्छाराम तामाङलाई पछिल्लो समय हटाइएको सत्यबोध भएको बताएका थिए।
केही कुर्सीको लागि। अनि मालिकले जतिखेर चाह्यो त्यतिखेर फायर गर्न सक्छ। बिचरा कान्छाराम तामाङहरू, बिचरा शेरबहादुर तामाङहरू, मूलवासीको छोरो आफ्नो भाषा बोल्दै थियो, खस भाषामा अलिकति शब्द चिप्लिएको कानुन मन्त्रीबाट तुरुन्तै फायर गरिदिइहाल्यो। अनि यो ब्राह्मणवाद होइन? कहिलेसम्म मालिक मान्ने हामीले? किन भन्न सक्दैनौँ हामी यो भूमिको, यो माटोको मूलवासी हौँ भनेर किन भन्न सक्दैनौँ? किनभने यहाँ हामी जहिले पनि शक्तिको पुजारी छौँ अनि आफ्नो समुदायहरूलाई कुठाराघात गरिराखेका छौँ, आफ्नो समुदायहरूको भविष्य अन्धकारमा हामीले धकेलिरहेका छौँ। यहाँनिर हाम्रो समुदायका जति पनि तीक्ष्ण बुद्धि भएका, सम्भावना बोकेका युवाहरूलाई आजसम्म विदेशको भूमिमा बेचिरहेका छन्। अनि विदेशको भूमिमा बेचे मात्रै होइन, विदेशकै भूमिका त्यहाँका नागरिक बनाइएको छ। अनि आफ्नै भूमिमा आफ्नो मूलवासी समुदायको युवाहरू आज अनागरिक भएर ब्रिटिस भर्तीको नाममा विभिन्न देशका लडाइँहरू लडिरहेका छन्, विभिन्न देशको झन्डाको लागि, सागको लागि लड्न बाध्य छन्। यो परिस्थितिमा अब यो देशको मूलवासीहरूले जाग्नुपर्छ, यो देशको मूलवासीहरूमा राजनीतिक चेतना आउनुपर्छ। डाक्टर गोपाल गुरुङले भन्नुभएको छ, political power is the master key to unlocks, यानि कि राजनीतिक शक्ति भनेको सबै किसिमका बन्द ढोका खोलिने ताला, खोलिने चाबी हो भनेर भन्नुभएको छ। यो कुरा भित्र नै काफी छ।
कार्यक्रम दिनको 1:30 बजेबाट बेलुकी 6 बजेसम्म सञ्चालन भएको थियो।